यो जुन 37औं मगर दिवसको अवसरमा यहाँ उभिरहँदा यो अवसरको सन्दर्भमा यहाँहरू सबैलाई एउटा उद्देश्य प्रेरित हुने त्यो एउटा मनोकाङ्क्षा र इच्छा प्रबल रूपमा अगाडि बढ्ने यो शक्ति मिलोस्, त्यो खालको प्रेरणा जागोस्। न्यायका लागि हाम्रा जे जति आवाजहरू बुलन्द हुनेछन् ती आवाजहरूलाई हातेमालो गर्नका लागि सबै नेपाली दाजुभाइहरूलाई प्रेरणा पनि मिलोस्, यही शुभकामना राख्न चाहन्छु। समयको पाबन्दी धेरै पर गइसकेको छ, त्यसकारणले म आफूलाई संक्षिप्त रूपमा यहाँहरू बीचमा प्रस्तुत गर्ने जमर्को गर्नेछु। आदरणीय न्यायप्रेमी सबै दाजुभाइ तथा दिदीबहिनीहरू, आज मगर सङ्घले 37 वर्षको लामो समय पार गर्दै यहाँ आइपुगेको तपाईँ हामीलाई विदितै छ। यहाँ धेरै कुराहरू उठिसकेका छन्। त्यसकारणले हामीले संस्थाको यो 37 वर्षको जुन लामो समय बीचमा रहेका प्रगति, हाम्रा सोचमा आएका बदलाव र परिवर्तनहरू जे जति हामीले लिँदैछौँ, लिइरहेका छौँ, यो बारेमा हामीले यस्तै सन्दर्भमा सामूहिक रूपमा अरू बढी चेतनशील रूपमा थप केही परिष्कृत गर्नुपर्ने सन्दर्भहरूबारे पनि छलफल गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। म यहाँहरू बीचमा एउटा लेखकीय विधाबाट र राजनीतिक व्यक्तित्वको रूपबाट उपस्थित भइरहँदा मैले यहाँहरूलाई केही न केही विश्लेषणका चस्माहरू देखाउनुपर्छ भन्ने मेरो दायित्व हो। त्यसमा यहाँहरूले मलाई साथ दिनुहुनेछ म आशा गर्छु। अहिले के छ भने, हुन त तपाईँ र मैले धेरै कामहरू गऱ्यौँ, धेरै आवाजहरू बुलन्द गऱ्यौँ। त्यो आवाजहरू बुलन्द गरिरहँदा हामीले केही पायौँ या पाएनौँ, यो कुराहरू चाहिँ हामीले संश्लेषण गरेरै भन्नुपर्ने हुन्छ। तर अद्यापि वर्तमान सन्दर्भमा पनि हामी बीचमा विद्यमान भएको वस्तु भनेको विभेदै हो। आज फागुन 15 गते तपाईँ र मैले एकातिर दिवसको रूपमा मनाइरहँदा अर्को स्मरण गर्नुपर्ने कुरा के छ भने, यो यहाँका मगर समुदायहरूको हक हितका लागि सामूहिक रूपमा आवाजलाई राज्य समक्ष प्रस्तुत गर्ने त्यो एउटा ऐतिहासिक दिन पनि हो। तपाईँ हामीलाई थाहा छ, 2012 सालमा गुल्मीको लुम्पेकमा मगर सुधार समिति बनेर सामान्य एउटा समाजभित्र हाम्रो खानपान ठिक भएन, तामसी खानपान भन्छन्, मतुवाली खानपान भन्छन्, त्यो खानपानहरू ठिक भएन, त्यसमा सुधार गर्नुपर्छ भन्दै अगाडि बढेको हाम्रो त्यो सोच आजसम्म आइपुग्दा हामीले राज्यलाई सल्लाह दिने स्थितिमा आइपुगेका छौँ। राज्यलाई हामीले केही न केही सल्लाह दिने, राज्यसँग माग्ने त्यो खालको हैसियत निर्माण गर्दै यहाँसम्म आइपुगेका छौँ। यो हाम्रो एउटा प्रगतिको, तपाईँ र मेरो समाजको प्रगतिको एउटा चाहिँ सिलसिला हो। यसमा हामीले गौरव गर्नुपर्छ। तर कुरा के छ भने हामीले यसलाई कति ठोस गर्न सक्यौँ, हामीले यसलाई कति बलशाली बनाउन सक्यौँ, हामीले यसलाई कति निर्णायक बनाउन सक्यौँ, यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नै पर्छ, तपाईँ र मैले सोच्नै पर्छ। हिजो शोषण गर्दाखेरि ऊ आँगन पर राखेर शोषण गरिन्थ्यो। म आज एउटा चाहिँ यो फोरममा आइरहँदा बढी एउटा विभेदलाई केन्द्र बनाएर बोल्दैछु कि हिजो आँगनभन्दा उता राख्ने जुन शोषणको चाहिँ विधि थियो, बिस्तारै तपाईँ हामी जस्ता तमाम नेपालीहरूको चेतना स्वरूप आँगनमा सम्म आउन दिने शोषण गर्ने काम जारी रह्यो। त्यसपछि पेडीमा आउन दिने शोषण गर्ने काम जारी रह्यो, भित्र पनि लाने शोषण गर्ने काम जारी रह्यो। आज लोकतन्त्रको यो चाहिँ जामा ओढिरहेका चाहिँ यहाँका अभिजात्य वर्गहरूले भन्दैछन्, तपाईँहरूले यति बेला चाहिँ स्वतन्त्रता छ, शोषण छैन तपाईँहरूलाई। तर म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, किन म विश्लेषणको चाहिँ ती पाठहरू म यहाँहरू बिचमा पेश गर्दैछु भन्ने कुरा राखेको छु। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, आज तपाईँ र मलाई गर्लम्मै अँगालो हाल्छन्, हामी एउटै हो भन्छन्, तर पनि विभेद गरिरहेका छन्। विभेदको स्वरूप बदलिएको छ, मात्रै स्वरूप बदलेको छ, तर विभेद यथावत छ। त्यस हुनाले हाम्रा आवाजहरू उस्तै उस्तै ढङ्गले प्रस्तुत भइरहन्छन्, हुनु पनि पर्छ। यहाँ तमाम बुद्धिजीवी साथीहरू पनि उपस्थित हुनुहुन्छ कि हिजो सयौं वर्षदेखि माग्ने अवस्थामा राखिएका जाति समुदायहरू आज दिने ठाउँमा जान चाहन्छन्। कुरा यति हो, राजनीतिक विश्लेषकको रूपमा म भन्दैछु, हिजो सयौं वर्षसम्म दिने ठाउँमा लिने ठाउँमा राखिएका लौ बाबु ल्याऊ जति दिने त्यति चाहिँ स्वीकार्ने स्थितिमा रहेका नेपालका जाति समुदायहरू, तपाईँ हामी मगर समुदाय जस्तै आज दिने ठाउँमा जान चाहन्छन्। त्यसको लागि आज 37 वर्षको यो उतार चढाव बेहोर्दै आउँदा हामीले बुझ्यौँ कि हामीलाई दिने ठाउँमा प्रतिनिधित्व गराउनुपर्छ। प्रतिनिधित्व सहभागी होइन, प्रतिनिधित्व गराएर लैजानुपर्छ। यही कुरा हामी भनिरहेका छौँ। यसरी भन्दा हाम्रा केही पूर्वाधारहरू छन्, त्यो अघि केही हाम्रा चाहिँ अतिथि महानुभावहरूले पनि यहाँ कोट्याउनु भयो कि मगरहरूको योगदान जुन ढङ्गले भयो यो देश निर्माणका लागि, त्यसको आज जुन चाहिँ सम्मान भइरहेको छैन। हामीले यसैमा हामी आफ्नो कुराहरू जोडेर लान चाहन्छौँ। राष्ट्र निर्माणको सवालमा किन नहोस्, हिजो निरङ्कुश शासनका बेला लोकतन्त्रको पक्षमा रहेर आन्दोलन गर्ने सन्दर्भमा किन होस्, सबै सबै समयमा मगरहरूको योगदान रह्यो। तर नीति यहाँ आएर तपाईँ र मलाई न्यायको कुरा गर्ने जति पनि त्यस्तो चाहिँ साथीहरू हुनुहुन्छ, उहाँलाई म निवेदन गर्न चाहन्छु, पोलिसी मेकिङ गर्ने ठाउँमा हामीले यो कुरा गर्दा तपाईँले त्यहाँनिर चाहिँ भन्नुहुन्छ जातिवादको कुरा गर्नु हुँदैन, तपाईँले त्यहाँनिर भन्नुहुन्छ यो कुराले मुलुकलाई विखण्डनतिर लैजान्छ। त्यहाँ तपाईँले किन चाहिँ के अरे तार्किक भएर एउटा न्यायप्रेमी नेपाली भएर आफूलाई प्रस्तुत गर्न सक्नुहुन्न? यहाँ तपाईँ र मेरो अगाडि मात्रै ललिपप देखाएर केही हुनेवाला छैन। हामीले हेरेका छौँ हिजो जनयुद्धकालमा योगदान गर्ने रोल्पाका थवाङदेखि लिएर तमाम देशभरिका मगर लगायत अन्य न्यायप्रेमी जाति समुदायहरू आज के छ हालत हामी हेरिरहेका छौँ। किन पर परको कुरा गर्नु पर्यो? हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ, बुझिरहेका छौँ। त्यस कारणले मैले भनेको आज विभेदको शैली फरक भएको छ, तर विभेद जारी छ। यो सन्दर्भमा अब हामीले भन्नुपर्छ हरेक ठाउँमा हो, वैचारिक रूपले मगरहरू पनि धेरै ठाउँमा विभक्त भएको हुनसक्छ, तर हाम्रो अनुरोध जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले कुरा ठोस रूपमा उठाउनुहोस्। तर म एउटा चाहिँ सचेत नेपाली भएको नाताले पनि म के भन्न चाहन्छु भने यहाँ चाहिँ विभेदको कुरामाथि सदाशयता देखाउने, तर नीति बनाउने ठाउँमा तपाईँले विभेदको कुरा उठाउँदाखेरि विखण्डन हुन्छ, देश बिग्रिन्छ, दुनियाँ कुरा गरेर तपाईँले मलाई कर्नरमा पार्ने भन्नुहोस्, यो कुरा सही हो कि होइन? हामीले आज भन्नै पर्छ।
काम भइरहेछ। तपाईँ र मैले आज 37 वर्ष साङ्गठनिक जीवनको यो गौरवता माथि, यो गौरवता सन्दर्भमा जम्मा भइरहँदा हामीले यो कुरालाई, यो प्रश्न हामीले सामूहिक रूपमा उठाउनै पर्छ। उठाउने कि नउठाउने? तपाईँले यो कुरालाई यही मण्डपभित्र बिर्सेर बाहिर जाने कि अब घर जाँदा पनि यो कुरा बारे छलफल आफू गरिराख्ने कुरा यो हो। आज तपाईँ र मैले लोकतन्त्रको लागि चाहिँ जुन खालको चाहिँ योगदानहरू दियौँ त्यसको केही हिसाब किताब छ यहाँ? आज जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूलाई म चाहिँ सम्मान गर्न चाहन्छु, तर यहाँ व्यथिति जुन भइरहेको छ तपाईँ त्यसमा तपाईँ जिम्मेदार हुनुपर्छ। तपाईँ त्यहाँ न्यायको आवाज बुलन्द गर्न सक्नुभएको छैन भनेर हामी यहाँबाट बल प्रदान गर्न चाहन्छौँ। भ्रष्टाचार कति बढिरहेको छ देश, भ्रष्टाचार तपाईँ र मेरो भविष्यको पाइला पाइलामा चाहिँ अँधेरो खडा गर्ने भ्रष्टाचार यो देशमा कति बढिरहेको छ। त्यसैको लागि हो हामीले योगदान गरेको। हामीलाई नीति निर्माण गर्ने बेलामा त कर्नरमा पारियो पारियो,
खानाको सेलरोटी खान्छु। छैन त सेलरोटी।
लौ त नि गर खाऊ भन्दाखेरि आज चाहिँ हाम्रो भविष्यमाथि चाहिँ दिनानुदिन अप्ठ्यारो स्थिति सिर्जना हुने त्यो भ्रष्टाचार मौलानु किन दिए?
अँ छैन।
किन दिएको? साबुन तेल टुथपेस्ट किन्न समेत बजेट छुट्याउने सरकारको एउटा निकाय आयल निगमले अरबौँ रुपियाँ चाहिँ तपाईँ र मबाट उठाएर बाँडीचुडी खाइरहेको छ। त्यस उप औँला ठडाइएको कोही अस्ति भर्खर 4 अरब 35 करोडको कुरा आयो बायोबडीको जहाज किन्दा घिचेको खाएको होइन। आज सत्ताधारी त्यसमा किन चुप छ? आज यो देशमा 2/3 सरकार बनाउनेहरू किन चुप छ?
दुईटा कुर्सी लिएर
आफूलाई प्रतिपक्ष भन्नेहरू किन चुप छन्?
आइज,
यो तैचुप मैचुपमा दाल में कुछ काला है भन्ने कुरा तपाईँ र मैले अब नबुझ्ने, अब नबुझ्ने। मगरले अब यो लेभलबाट कुरा गर्नुपर्छ, बुझ्नुहुन्छ? मगरले यो लेभलबाट कुरा गर्नुपर्छ। किन? मगरले हिजो सङ्गीन सङ्गीन बन्दुक र सङ्गीन बोकेर देश निर्माणमा हिँड्यो, आज विचार बोकेर देश निर्माणमा हिँड्ने तागत राख्नुपर्छ। के तपाईँ र म असक्षम हो?
घाउमा नछोप्नु।
होइन, तर असक्षम बनाइन्छ, असक्षम गराइन्छ, असक्षम भनिन्छ। हाम्रो यो खालको प्रवृत्तिप्रति हाम्रो चाहिँ के छ? खेद छ, खेद छ हाम्रो। हामी यसलाई खेद भन्न चाहन्छौँ, खेद व्यक्त गर्न चाहन्छौँ। अब यही कुरा राखिरहँदा तपाईँ र मैले पहिचानको कुरा पनि उठाइआएको विषय जुन छ, यो पहिचानको कुरा मैले अघि भने यसरी नीति नियम बनाउने ठाउँमा चाहिँ हामीलाई कर्नर पार्छन् भनेर म स्मरण गराउन चाहन्छु।
बट्टु दिएन एउटा
तपाईँ र मैले बलपूर्वक भन्नुपर्छ अब, र सत्तामा बस्नेहरूलाई स्मरण गराउनुपर्छ कि पहिचानको कुरालाई
के मा भोक मोटी देख्यो
कसैले चाहिँ हेप्ने तागत चाहिँ निर्माण नगर।
मुखबाट के मुखबाट
हामी कसैप्रति दुराग्रह राख्दै छैनौँ त किन यसलाई चाहिँ नचाहिने नचाहिने कुरा गरेर तपाईँ र मलाई, तपाईँ र मेरो मनलाई, तपाईँ र मेरो तर्कलाई कमजोर गराउने कोसिस गरिँदैछ? यो प्रश्न हो, न्यायको प्रश्न हो। आज यसरी तपाईँ र मैले यहाँ सामूहिक छलफल गर्दा संसदमा तपाईँ र मैले देखेछौँ, हाम्रो देशको संसदमा 10-12 जना मान्छे छलफलमा छैनन्, 10-12 जना मान्छे छैनन्। 275 जना सांसद मध्ये त्यहाँ उपस्थित छन् 10-12 जना। लाजको मर्नु स्थिति होइन। हाम्रो भोट लिएर तपाईँ र मेरो विषयबारे निकासको लागि छलफल गर्न गएका प्रतिनिधिहरू आज चाहिँ कहाँ कमिसन खान पाइन्छ, कहाँ चाहिँ आफ्नो मान्छेलाई जागिर लगाउन पाइन्छ भन्दै लुत्तु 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 बाहिर हिँडेछ, संसदमा छलफलमा छैन। यो नैतिक अधिकार, नैतिक हराम हो कि होइन भन्नुहोस्। यहाँ राजनीतिक बेमानी भइरहेछ, भएको छ कि छैन भन्नुहोस्। यो चिजलाई तपाईँ र मैले बडा गम्भीरताका साथ लिनुपर्छ। 275 जना सांसद यो देशमा सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा तमाम ऐन कानुनहरू बनेका छैनन्, निरन्तर छलफलमा बस्नुपर्ने अवस्था हो। तर त्यहाँ संसदमा हामी देख्छौँ 10-15 जना, के हो यो? 37औं मगर दिवस मनाइरहँदा हामी सबले यसमा चाहिँ के भन्दा तार्किक न्यायपूर्ण ढङ्गले कुरा राख्ने एउटा खालको प्रेरणा र हैसियत निर्माण गरौँ, म शुभकामना व्यक्त गर्न चाहन्छु। अब अन्त्यमा यो कुरा भनिरहँदा यो टोप अस्लामीले आफै बकबक गर्यो भन्ने कुरा होला। अस्ति भर्खर एउटा भिडियो आज सत्ताधारी पार्टीको एकजना सांसदले रुँदै बक्के पनि फोर्न नसकेर इन्टरभ्यू दिनुभएको छ। यो विडम्बना होइन हो कि होइन? यो विडम्बना, सत्ताधारी सांसदले रुँदै इन्टरभ्यू दिनुभएको छ, के हो यो त? त्यस कारणले हामी उहाँ जो रुनुभयो उहाँलाई पनि बल प्रदान गर्न चाहन्छौँ। ए बाबा, तपाईँ नरोइकन अलि डरो गरी बोल्नुहोस्, गए तपाईँको सांसद पद जाने हो, तपाईँको चाहिँ के भन्दाखेरि न्यायको चाहिँ जुन कुरा छ, न्यायप्रतिको तपाईँको जुन निष्ठा छ त्यो त कसैले चोरेर लान सक्दैन। तपाईँलाई हामी भोलि सांसद बनाइदिन्छौँ, फेरि यही मगरले बनाइदिन्छ ल, अरू कसैले नबनाइदिए, ठिक?
हो चिच्यान
त्यस हुनाले हामीले चाहिँ आफूलाई अवकाश दिनमा धेरै चाहिँ के भन्दाखेरि तार्किक ढङ्गले अगाडि बढाउन जरुरी छ। यो चिजलाई हामीले नबढाए कसले बढाउने भन्ने एउटा कुरा त छँदैछ।
चाहिने कुरा त
तर पनि तपाईँ र मेरो जुन एउटा विशाल हृदय छ, विशाल सोच छ, हामीले उठाएको कुरा न्यायको चाहिँ पक्षधर भएको हुँदा, न्यायको सवालमा मात्रै अडिएको हुँदा यसलाई छिटो सम्बोधन गरोस्, राज्यले गर्नुपर्छ। के मगरको समस्याको बारेमा मगरले मात्रै उठाउने हो? हामीले मात्रै उठाउँदाखेरि त्यो मगरको समस्या हुने, अरूले नउठाउँदा नहुने, त्यो त हामीले सोचेका छैनौँ। तर यहाँ के ट्रेन्ड बसालिँदैछ भन्दा एउटा जाति विशेषलाई चाहिँ के समस्या छ त्यो सम्बन्धित जातिले वर्षौँसम्म उठाइरहोस्, अनि अर्कोले यहाँको अभिजात्य वर्ग आएर भन्छ तपाईँको समस्या समाधान गर्छु, तपाईँ र मैले हाल्छौँ भोट, जिताइ पठाउँछौँ। कैयौँ वर्ष हाम्रा बिति गए, अब पनि हाम्रो चाहिँ कैयौँ पुस्ता बित्नेवाला छ। त हामी अब सचेत हुनुपर्छ। त्यो सचेतताको चाहिँ एउटा बीजारोपण यो 37औं मगर दिवसले यहाँहरू सबैमा, मगर दाजुभाइ दिदीबहिनीमा त छँदैछ, अन्य न्यायप्रेमी दाजुभाइहरूमा पनि त्यो बीजारोपण होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो कुनै नयाँ कुरा होइन, पहिचानको कुरा। आज फ्रान्स युरोपमा मान्छेहरू के भन्छन् भने उनीहरूले त्यहाँ भएको विविधतालाई चारवटा विविधतामा उहाँहरूले कैद गरे। जसरी आज नेपालमा 122-25 भाषाभाषीहरू छन्, जातिहरू छन्, त्यस्तै चाहिँ भाषाभाषी जात जाति हिजो चाहिँ के भन्दाखेरि युरोपमा पनि थिए। म युरोपको पनि फ्रान्स विशेषको कुरा गर्दैछु। तर उहाँहरूले आफूलाई भन्छन् प्रश्न के भन्छन् भने हामी साह्रै घमण्डी छौँ, हामी फ्रान्सिसी साह्रै घमण्डी छौँ, हेर्नुहोस् है। त्यस कारणले गर्दा फ्रान्सिसी, स्पेनिस, जर्मन र अर्को एक गरेर चारवटा बाहेक अरू चाहिँ पहिचानलाई हामीले नामेटी पार्यौँ।
अघि अगाडिबाट फोटो क्लियर आएको थियो, अघि अगाडिबाट फोटो क्लियर आएको थियो,
यो बडा गल्ती भयो।
सुरुबाट खिचेछस्।
अहिले हामीले बुझ्दा यो बडा गल्ती भयो। नेपालमा चाहिँ जुन विविधताको चाहिँ एउटा चाहिँ सौन्दर्य छ त्यसलाई चाहिँ जोगाउनु पर्छ है। उहाँहरूले लिखित रूपमा भन्नुभएको छ, मसँग व्यक्तिगत रूपमा कुरा गरेर होइन, किताब छ, किताब डकुमेन्ट छ।
पश्चाताप छ उहाँहरूलाई। आज कैयन देशहरू पहिचानको चाहिँ चाहिने नचाहिने व्याख्या गरेर जनता लडाएर बसिरहेछन्, तर हामी कसैलाई दुरा गरेर राखेका छैनौँ। नेपालका जातिहरूले मात्रै, उत्पीडित जातिहरूले मात्रै चाहेका विषय के भए कि सयौँ वर्षदेखि जो लिने ठाउँमा राखिए आज दिने ठाउँमा जान चाहेका छन्।
कहाँ हेर।
हो, आज भ्रष्टाचारले देश गाँजिरहेको बेला हामीले चाहिँ यो मञ्चबाट भन्छौँ कि यहाँको चाहिँ आदि जुन चाहिँ के अरे अभिजात्य वर्गको चाहिँ जुन वर्चस्व रह्यो, नयाँ नयाँ अभिजात्य वर्गहरू जन्मिने जुन चाहिँ स्थिति बन्यो, यसले देश निर्माण नहुने भएपछि मगरलाई सत्ता दिन चाहिँ किन लबिङ गर्नुहुन्न तपाईँ? तपाईँलाई नेता बनाउन, यो मुलुकको वरिष्ठ सर्वमान्य नेता बनाउन हिचकिचाउने, तपाईँको विचार पढ्न छिछि दूर दूर गर्ने, अनि चाहिँ न्यायका कुरा गर्ने। दिउँ न यो न्यायका पक्षधरहरूलाई। यो न्यायको मूर्ति जो सयौँ वर्षदेखि एउटा इमान जमानमा चल्दै आएको छ, विश्वमा चाहिँ के त एउटा इमान्दारहरूको देश भनेर विश्वलाई पनि चिनाउन एउटा खालको योगदान गरेको यो चाहिँ समुदायलाई
मङ्गु मामले भेटेर आउँछु है। यहीँ बस, यहीँ बस मेरो साथी।
सत्ता हस्तान्तरण गर्ने बारेमा अरू नेपाली दाजुभाइले पनि किन नसोच्ने प्रश्न राख्न पर्यो क्या घरकोमा गएर भन्नै पर्यो आफ्नो साथीलाई।
जो भ्याइएपछि जालास् के? सँगै जाने के?
मैले मेरो साथीलाई भन्नु पर्यो, तपाईँले तपाईँको साथीलाई भन्नु पर्यो। अब जनमत तयार गरौँ। यो 37औं जुन चाहिँ हाम्रो मगर दिवस छ, यसले त्यतातर्फ पनि तपाईँहरू मेरो ध्यान केन्द्रित गरोस् भन्ने शुभकामना राख्न चाहन्छु। अन्यथा के हुन्छ? हुन त अब हामीले यसरी कुरा गर्दा अहिले विकास निर्माणको कुरा छ, समृद्ध नेपाल सुखी नेपालीको कुरा छ। तपाईँले मैले यस्तो कुरा गर्दा फेरि अर्को चाहिँ आफूले भन्न नमिलेर अर्को पक्षलाई उचाल्नेहरू पनि यहाँ छन्, जसले भन्दैछन् अब 12 वर्षमा त केही भएन, अब यो विकास निर्माणको कुरा गरेर केही हुन्न, अब यहाँ राजतन्त्र फर्काउनुपर्छ भन्ने कुरा पनि आइराखेको छ। सङ्घीयता काम छैन भन्ने कुराहरू पनि आइराखेको छ। तर तपाईँ र म सङ्घीयताका पक्षधर, लोकतन्त्रका असली चाहिँ पक्षधर मात्रै होइन, संवाहकहरूले के भन्नुपर्छ? हामीले सामूहिक अनुरोध गरौँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई, सामूहिक अनुरोध गरौँ कि जसले सङ्घीयताको विरोध गरेको छ, गर्छन्, उहाँहरूलाई तपाईँले भनिदिँदा साह्रै राम्रो हुन्छ। अब तपाईँहरू घर गाउँतिर गएर गाई बाख्रा पालेर बस्नुहोस्, अब तपाईँहरू ब्रोइलर कुखुरा पालेर बस्नुहोस्, राजनीतिमा नहिँड्नुहोस्। त्यो भनिदिउँ के? सङ्घीयता भर्खर आएको छ, यसलाई निमुट्न खोज्ने दुनियाँ चाहिँ जुन स्थिति चाहिँ बनाउने कोसिस भइरहेछन्, यसलाई हामीले दुत्कार्नै पर्छ। र यस्तो खालको प्रवृत्तिहरू उप हामीले बेलैमा बेलैमा चाहिँ औँला ठडाउन सकिएन, सचेततापूर्वक खबरदारी गर्न सकिएन। हाम्रा उपलब्धिहरू हामीले चाहिँ जुन एउटा अपेक्षा राखेका छौँ, हाम्रा आवश्यकताहरू लोकतन्त्रमा सही ढङ्गले सम्बोधन हुँदै जानेछन् भन्ने यो चिजहरूमा ब्रेक हुन्छ। यसलाई ब्रेक लाउन नदिनको लागि हाम्रो सचेतता अरू बढी शक्तिशाली र प्रेरित भएर अगाडि जाओस् भन्दै अब अन्तिममा हाम्रो लखन थापाबारे छोटो कुरा राखेर म बिदा हुन चाहन्छु। लखन थापा को हो? प्रथम शहीद, नेपालको प्रथम शहीद लखन थापा हो। यो तपाईँ र मैले धेरै भन्दै आयौँ। अस्ति भर्खर लखन दिवस भयो फागुन 2 मा, सरकारले आँखा चिम्ल्यो, यो अन्याय भइराखेको छ। अब हामीले भन्छौँ लखन थापा जो नेपालको प्रथम शहीद हो, उहाँको चाहिँ मूर्तिलाई काठमाडौँको शहीद गेटमा त्यो माथि चाहिँ राजा त्रिभुवनको चाहिँ मूर्ति छ, त्यसलाई सरकारले डोजर लाएर क्याराक्क पारेर फालेर लखन थापाको मूर्ति राखिदेऊ।
अन्यथा हामीले बल गरेर अगाडि जानु पर्दा मगरले त के गर्दै गरेन, गरेपछि डन। तर कसैप्रति पूर्वाग्रह हुँदैन, कसैप्रति दुराग्रह हुँदैन, देशको लागि हुन्छ। सदैव हामी देशको लागि चाहिँ समर्पित छौँ, अझै पनि हामी समर्पित रहिरहने, अझै नयाँ ढङ्गले चाहिँ आफूलाई प्रस्तुत गर्दै जाने सन्दर्भमा 37औं यो मगर दिवसको उपलक्ष्यमा पनि केही छलफलहरू आज हामी यहाँ गरेछौँ, देशभरि गरिरहेका छन् सबैले, प्रदेशमा पनि गरिरहेका छन् सबैले।
त्यो दिदीलाई हट्न भन् त।
सबैमा एउटा सकारात्मक जागरण आओस्। अन्य न्यायप्रेमी नेपाली दाजुभाइहरू चाहे गैर मगर किन नहुन्, सबैमा चाहिँ एउटा सकारात्मक प्रेरणा न्याय र समानताको लागि त्यो एउटा चाहिँ ठोस रूपमा अगाडि बढ्ने त्यस्तो प्रेरणा मिलोस्।
त्यो बस्नु भन् त मिपु।
हामी विकास विरोधी कहिल्यै छैनौँ, हामी विकासको जहिले पक्षधर हो, तर समानता अधिकार सहितको विकास हाम्रो चाहना हो। यसमा चाहना मात्रै होइन, त्यो देशको आवश्यकता पनि हो। यसमा सत्ताधारीहरूको आँखा पुगोस्। हाम्रो यो तमाम जमघटले भन्न खोजेको कुरा यो पनि हो भन्ने यहाँ मेरो व्यक्तिगत तर्फबाट अभिव्यक्त गर्दै यहाँहरूको समयको लागि कृतज्ञता जाहेर गर्दै आयोजकलाई धेरै धेरै आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय मगर संघ।
धन्यवाद छ।